5 जना आफन्तहरू मिलेर गरिरहेको सट्टेबाजी खेलाइरहेको ठाउँबाट प्रहरी गयो र च्याप समातेर उनीहरूलाई लिएर आयो।
यसमा तपाईँको जुवान गेमिङ हब भन्ने छ, यो एउटा प्लेटफर्म रहेछ। यसको उहाँको दुईवटा प्लेटफर्म छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ $10 डिपोजिट गर्यो भने $11 चाहिँ यहाँहरूले अपलोड गरिदिने र $20 तपाईँको चाहिँ तपाईँको ग्राहकबाट आयो, क्लाइन्टबाट आयो भने $22 चाहिँ अपलोड गरिदिने।
त्यो नेपालमा लिगल हो कि इलिगल, प्रहरीले त्यो विषयमा के गर्छ, अबको क्रममा तपाईहरु बीचमा यो एउटा भिडियो सामग्री तपाईहरु बीचमा लिएर उपस्थित भएका छौँ।
कारोबार चाहिँ हामी चाहिँ युएसडिटी र ग्याम्बलिङ अनुसारको 30 करोडको हामीले कारोबार भएको प्रारम्भिक रूपमा पाएका छौँ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरु बीचमा उपस्थित भएको छु पोखराबाट। तपाईले सामाजिक सञ्जाल फेसबुकमा हेरिरहँदा अनि अन्य रिल्सहरू हेरिरहँदाखेरि तपाईले देख्नुहुन्छ नि, कुनै पनि जुवाको विषयमा प्रमोसन गरिरहेको, जुवा यसरी खेलाउँ यति पैसा आउँछ भनेर भनिरहेको हो। यही विषयमा आज हामी तपाईहरू बीचमा आजको यो एउटा भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 14 मा 5 जना आफन्तहरू मिलेर गरिरहेको सट्टेबाजी खेलाइरहेको ठाउँबाट प्रहरी गयो र च्याप समातेर उनीहरूलाई लिएर आयो। जिल्ला प्रहरी कार्यालय कास्कीले यतिखेर दर्शकवृन्द यो अनलाइनबाट खेलाइरहने जुवाको विषयमा सूक्ष्म ढङ्गले निगरानी गरिरहेको छ र यतिखेर 5 जना मानिसलाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीमा 7 दिनको म्याद थप गरेर यतिखेर अदालतबाट 7 दिनको म्याद थप गरेर ल्याइसकेको छ। खास यति धेरै दर्शकवृन्द, यति धेरै मोबाइल हैन, दुई तीनटा इन्टरनेटको उनीहरूले मोबाइलबाट गरिरहने काम, मोबाइल सँगसँगै दर्शकवृन्द इन्टरनेटको 3-4वटा इन्टरनेट जोडेर ती राउटरहरूबाट काम गरिरहेको विषय आजको क्रममा तपाईहरू बीचमा हामी यो भिडियो सामग्री तपाईहरू बीचमा अबको भिडियो सामग्री देखाउँछौँ। दर्शकवृन्द, तपाईँले कुनै पनि त्यस्ता सट्टेबाजी सम्बन्धी कुनै पनि चिजहरू तपाईँको सामाजिक सञ्जालमा कसैले बुस्ट भएर अथवा तपाईँको सामाजिक सञ्जालमा देखिरहनु भएको छ भने त्यो नेपालमा लिगल हो कि इलिगल, प्रहरीले त्यो विषयमा के गर्छ, अबको क्रममा तपाईहरू बीचमा यो एउटा भिडियो सामग्री तपाईहरू बीचमा लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला।
अवैधिक मुद्रा क्रिप्टोकरेन्सीको प्रयोग तथा जुवा वा सट्टाबाजी गर्न नहुने भन्ने कसुरमा भएको हामीले यसको सम्बन्धमा के के गऱ्यौँ र कतिजनालाई पक्राउ गऱ्यौँ र यसको अहिले के भइरहेछ, हामीले प्रारम्भिक अनुसन्धानबाट के निकालेका छौँ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु। र हामीले यो सम्बन्धी कसुरमा 5 जनालाई पक्राउ गरेका छौँ। गएको शुक्रबार बेलुका हामीले पक्राउ गरेको, आज हामीले सम्मानित जिल्ला अदालतबाट म्याद थप पनि लिइसकेका छौँ। यसमा हामीलाई यो पोखरा महानगरपालिका वार्ड नम्बर 14 को अनुपम टोल भन्ने स्थानमा चाहिँ त्यस्तै किसिमको शङ्कास्पद गतिविधि भइरहेको छ भन्ने सूचना हामीलाई पहिले प्राप्त भएको थियो। त्यही सूचनाको आधारमा नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीबाट मेरै कमान्डमा खटिएको संयुक्त टोलीले त्यहाँ स्थित रहेको रूपेन्द्र जीसीको घरमा हामीले खानतलासी गरेका थियौँ र खानतलासी गर्दाखेरि क्रिप्टोकरेन्सी अभौतिक मुद्रा कारोबार गर्नसँग सम्बन्धित र अनलाइन जुवा सट्टाबाजी र चाहिँ खेलाउन प्रयोग गरिएका इलेक्ट्रोनिक डिभाइसहरू हामीले बरामद गरेका छौँ, जुन तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। र बरामद गरिएका इलेक्ट्रोनिक डिभाइसहरूमा विभिन्न कम्पनीका मोबाइल थान 31, कम्प्युटर मोनिटर 2 थान, कम्प्युटर सिपियु 3 थान, ल्यापटप 4 थान, आइप्याड 1 थान, किबोर्ड 2 थान, माउस 1 थान, राउटर 4 थान, पेनड्राइभ 3 थान, हार्ड डिस्क 1 थान, मल्टिप्लाई 1 थान, चार्जर 11 थान लगायत गरेर 72,500 नगद पनि हामीले बरामद गरेका थियौँ। र यसमा चाहिँ यो डिभाइसहरू प्रयोग गरेर क्रिप्टोकरेन्सी सम्बन्धी कारोबार गर्ने र अनलाइन ग्याम्बलिङ गर्ने 5 जना व्यक्तिहरूको विवरण म तपाईँहरूलाई देखाउँछु, जसमा टप हाइरार्कीमा रहेर काम गर्ने रूपेन्द्र जीसी वर्ष 31 को हुनुहुन्छ। उहाँ अमेरिकामा बसोबास गर्दै आउनुभएको र केही समयको लागि नेपाल आएको क्रममा उहाँ पक्राउ पर्नुभएको छ। उहाँ IT engineer र आइटीमै उहाँ पिएचडी गर्दै पनि हुनुहुन्छ र उहाँले चाहिँ अलिकति हेर्दा चाहिँ हाइरार्कीमा टप लेभलमा उहाँ हुनुहुन्छ। र त्यसै गरेर उहाँलाई सहयोग गर्ने विक्रम बानिया हुनुहुन्छ। उहाँको घर म्याग्दी बेनी, नपा 5 स्थायी घर भए पनि अहिले त्यही पोखरा मनपा 14 बस्नुहुन्छ। उहाँको एउटा फेन्सी पसल पनि छ चिप्ले ढुङ्गामा र उहाँ रूपेन्द्र जीसीको फुपूको छोरा हुनुहुन्छ। जुन पक्राउ परेका 5जना व्यक्तिहरू आफन्त भएको बुझिएको छ। त्यसै गरेर अर्को रोजन केसी हुनुहुन्छ, वर्ष 19 को, उहाँ रूपेन्द्र जीसीको सानी आमाको छोरा हुनुहुन्छ। यसै गरेर सज्जन घिमिरे वर्ष 22 को हुनुहुन्छ, उहाँ ब्याचलर फोर्थ इयर पढ्दै हुनुहुन्छ, उहाँ रूपेन्द्र जीसीको फुपूको छोरा हुनुहुन्छ। त्यसै गरेर सन्दीप कटुवाल हुनुहुन्छ, वर्ष 28 को, उहाँ कन्सल्टेन्सी सञ्चालक पनि हुनुहुन्छ। उहाँको एउटा पोखरामा फुड स्टेप भन्ने कन्सल्टेन्सी पनि छ र उहाँ रूपेन्द्र जीसीको बहिनी ज्वाइँ हुनुहुन्छ। भनेपछि 5जनाले आफ्नै एउटै चाहिँ आफन्त आफन्त बिचमा यो कारोबार गर्दाखेरि गोप्य रूपमा हुन्छ र हामी सक्सेस भइन्छ भन्ने किसिमबाट पनि उहाँहरूले यो प्लान बनाएर चाहिँ विगत एक वर्षदेखि यो कारोबार गरेको देखिन्छ र यो सङ्गठित रूपमा भएको कारोबार भएको हामीले पाएका छौँ। र तपाईँले यसमा देख्नुभयो भने यो टपमा रूपेन्द्र जीसी हामीले राखेका छौँ। उहाँलाई सहयोग गर्ने दुईटा विक्रम बानिया र सन्दीप कटुवाल हुनुहुन्छ। यो विक्रम बानिया र सन्दीप कटुवालले म्यानेजिङ लेभलको, म्यानेजर लेभलको काम गर्नुभएको छ र यो टपमा जुन रूपेन्द्र अमेरिका बसेर काम गर्दा पनि, उहाँ अमेरिका रहँदा पनि उहाँले चाहिँ सबै अनलाइनबाट हुने यो क्रिप्टो करेन्सीमा सम्बद्ध भएका USDT यो चाहिँ यसलाई चाहिँ उहाँले ट्रान्सफर गर्नेदेखि लिएर कति पैसा हिसाब किताब राख्ने उहाँहरूले चाहिँ यो विक्रम बानिया र सन्दीप कटुवालले रूपेन्द्र जीसीलाई भरसक सहयोग पुर्याएको देखिएको छ। र यो विक्रम बानिया र सन्दीप कटुवालले चाहिँ रोजन केसी र यो सज्जन घिमिरेले कसरी काम गरिरहेका छन् भन्ने कुराहरू फेरि यिनीहरूले मोनिटर गरेको हुन्छ। यहाँ चाहिँ 3 लेयर छ र यो रोजन केसी र सज्जन घिमिरे त्यहाँ 24/7 नै त्यही घरमा, रूपेन्द्रकै घरमा बसेर जुन हामीले त्यो घरमा छापा मार्यौँ, त्यहाँबाट इलेक्ट्रोनिक डिभाइस जहाँबाट बरामद गऱ्यौँ त्यही ठाउँमा उहाँहरू त्यहीँ बसेको र 24/7 नै उहाँले सिफ्ट वाइज काम गरेको देखियो। र सिफ्ट चाहिँ यो एक दिनमा 3 सिफ्ट बनाएर उहाँहरूले चाहिँ आफ्नो सिफ्टमा चाहिँ ग्याम्बलिङमा गर्ने, त्यसपछि कसले कति पैसा राख्यो, कति अपलोड गराउने, कहाँ, सबै यी कुराहरू चाहिँ उहाँहरूले यो वेल नोन भएको हामीले पाएका छौँ। र यसमा तपाईँको जुवान गेमिङ हब भन्ने छ, यो एउटा प्लेटफर्म रहेछ। यसको उहाँको दुईवटा प्लेटफर्म छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ $10 डिपोजिट गर्यो भने $11 चाहिँ यहाँहरूले अपलोड गरिदिने र $20 तपाईँको चाहिँ तपाईँको ग्राहकबाट आयो, क्लाइन्टबाट आयो भने $22 चाहिँ अपलोड गरिदिने। त्यो अनुसारको उहाँले चाहिँ कोइन पाउनुभयो, त्यो कोइनहरू अनुसार चाहिँ उहाँले ग्याम्बलिङ गर्ने हुनु र त्यसबाट आएको जुन पैसा छ तपाईँको त्यसबाट प्राप्त हार जितको पैसाहरू चाहिँ फेरि क्रिप्टो मार्फत चाहिँ सम्बन्धित चाहिँ व्यक्तिको खातामा जाने अनि फेरि उहाँहरूले चाहिँ त्यो आफूले चाहिँ आफ्नो चाहिँ रकम ब्याङ्कमा लिएर आउने लगायत क्रियाकलापहरू भएको देखिन्छ। एकदम भास्ट छ यो प्रविधिमा चाहिँ यो छ, धेरै भास्ट छ। यसमा हामीले यति धेरै डिभाइसहरू हामीले डिएफएलमा लगेर परीक्षण गर्नुपर्ने आवश्यकता छ। यसबाट अहिले प्रारम्भिक 2 दिनमा हामी सबै विवरण निकाल्न सक्दैनौँ र हामीले यसलाई अझ यसको हाम्रो जुन अनुसन्धानको जुन पिरियड छ त्यो पिरियडमा हामीले यसबाट अझ भरपुर के के निकाल्न सकिन्छ हामी यसलाई चाहिँ प्रयास गर्छौँ। र यसमा तपाईँको हामीले अहिले सरसर्ती यहाँ हेर्दाखेरि उहाँहरूको चाहिँ 30 करोडको कारोबार चाहिँ हामी चाहिँ USDT र ग्याम्बलिङ अनुसारको 30 करोडको हामीले कारोबार भएको प्रारम्भिक रूपमा पाएका छौँ। यो बिगो यो धेरै बढ्छ। यसमा हामीले चाहिँ धेरै यो भित्र छिर्नलाई अब अझ डिएफएल मैले भने है, डिजिटल फोरेन्सिक ल्याबबाट धेरै कुराहरू आउँछ र यी कुराहरू हामीले प्राप्त गरेर बाँकी नै छ। र यो कसुरमा चाहिँ उहाँहरूलाई यो अभौतिक मुद्रा प्रयोग र जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने दुईवटा कसुर एकठाँ जोडिएको छ। यो दुईटै कसुरमा हामीले आज सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान प्रक्रिया पनि सुरु गरेका छौँ। र यो हामीलाई चाहिँ यो जुन अनुसन्धान पिरियडमा यसबाट थप कुराहरू हामीलाई केही पछि प्राप्त हुन्छ र त्यो भयो भने तपाईँलाई फेरि फलोअपको रूपमा हामीले जानकारी ग्याम्बलिङ गर्न सकिने, अनलाइन माध्यमबाट पेमेन्ट गर्न सकिने यो प्रविधि, यो यस्तो किसिमको प्रविधिमा अहिले तपाईँ हामीहरूभन्दा अलिकति धेरै चाहिँ भास्टमा यो आइरहेको छ। यो
जस्तो तपाईँहरूले सोसियल मिडियामा कतिको निगरानी गरिरहनु भएको छ होइन? अहिले त यस्ता खालका त यो त अहिले बल्ल समातिए, नत्र हरेक यी गेमिङ वेबसाइटहरूले चाहिँ प्रचार गर्ने के तपाईँ 10को 20 चाहिँ गर्न चाहनुहुन्छ भन्ने चाहिँ थुप्रै नै छन्, तिनीहरूलाई चाहिँ कसरी निगरानी गर्ने छ?
अब यसमा तपाईँको यो जुन किसिमको यति ठुलो हामीले अपरेसन गरेका छौँ, रेड गरेका छौँ, यो पनि एक किसिमको सन्देश हो, त्यही सन्देश हो हामीलाई प्राप्त सूचनाको आधारमा हामीले गरेको। र यो प्रहरी एक्लैले सबै गर्ने भन्ने होइन, हामीलाई कुनै किसिमको सूचना प्राप्त भयो भने तपाईँहरू मार्फत अथवा चाहिँ तपाईँहरू जस्तो चाहिँ एउटा राम्रो पत्रकारिता गर्ने जो मार्फत हामीलाई प्राप्त हुँदा अथवा अब अन्य कुनै चाहिँ जनमानसबाट प्राप्त हुँदाखेरि हामी त्यसलाई फेरि यसै गरेर यस्तो छ भने हामी अपरेसन अगाडि बढाउँछौँ। यो एउटा चाहिँ प्रारम्भिक चरण हो। त्यस्तो अब हामी आयौँ भने यसो हामी त यसलाई चाहिँ अपरेसन गर्दै अगाडि बढ्छौँ। यस्ता किसिमको गतिविधि छन् भने हामीलाई तपाईँहरूले जानकारी गराउन म अनुरोध पनि गर्छु।
ट्रान्जेक्सन चाहिँ कसरी हुँदो रहेछ?
अब यसको ट्रान्जेक्सन तपाईँको अनलाइनबाट कसैले तपाईँको चाहिँ त्यो पैसा यो क्यास एपहरू भने मैले तपाईँको अहिले विभिन्न किसिमको एप देखाएँ नि, क्यास एप भयो, तपाईँको युएसडिटी जुन ऊ भएको छ, तपाईँ भिपिएनहरू चाहिँ प्रयोग गरेर लोकेसनहरू चेन्ज भएको छ, तपाईँको चाइम एप भन्ने छ। अब यो वाट्सएपहरूमा तपाईँ कुराकानी आदान प्रदान भएर फेरि तपाईँको यस्तोको यसमा चाहिँ जिमेलहरूको प्रयोग हुन्छ, जिमेलमा लिङ्क आउने, त्यो लिङ्क अनुसार चाहिँ तपाईँको अपडेट गर्ने र जुन यो लेभलको कुराहरू चाहिँ तपाईँको अपलोड गरिसकेपछि त्यो रकम चाहिँ फेरि सम्बन्धित व्यक्तिलाई जानकारी हुने। यो अलिकति भास्ट नै छ, यो अलिक टेक्निकल कुराहरू भएको कारणले यसरी नै भनेर तपाईँलाई स्टेप बाई स्टेप बताउनु भन्दा पनि यो हामीले चाहिँ यो अनुसन्धान क्रममा यो हामी निकाल्छौँ। यसलाई
मोबाइलमा सिमहरू प्रयोग भएको छैन सबै।
मोबाइल सिमहरू प्रयोग भएको छ, सबैमा प्रयोग भएको छ।
सरहरूले कति दिनको अनुसन्धानपछि यो पत्ता लगाउनु भयो सर?
यो हामीले यसलाई यो सूक्ष्म निगरानी गरिरहेका थियौँ, हामीलाई इन्फर्मेसन थियो, केही समय अगाडि इन्फर्मेसन थियो। हामीले यसलाई उपयुक्त टाइममा जो मान्छे हामीले अब तपाईँको अमेरिकामा बसिरहेको व्यक्ति भनौँ, उहाँ यहाँ आइसकेपछि हामीले रेड गर्ने भन्ने किसिमबाट हामीले यसलाई यो स्थितिमा पुगेको
24 आवरै सपोर्ट हुने भयो यिनीहरू।
हो।
छैन, यो चाहिँ विदेशी खेलाडीलाई नै नेपालीहरूले खेलाउने कि
अब यसमा तपाईँको यति धेरै तपाईँ डिभाइसहरू छ, अब यसका ग्रुपहरू, यसका कति किसिमका मैले तपाईँको प्लेटफर्म भने यसमा चाहिँ सयौँ प्लेटफर्महरू छ। त्यो प्लेटफर्ममा को को आबद्ध भएर को कोले यसमा चाहिँ ग्याम्बलिङ गरिरहेको छ, क्रिप्टो करेन्सीबाट कति युएसडिटीहरू लिने दिने गरिरहेको छ, कति बिटकोइन लिने दिने गरिरहेको छ, क्रिप्टो करेन्सी कति कारोबार भएछ भन्ने कुराहरू त अब यसमा हामीले डिएफएल गरेपछि मात्रै थाहा हुन्छ।
जस्तो यसको प्रयोगकर्ता चाहिँ नेपाली नै हुन् कि विदेशी हुन्छन् भन्ने पैसा कमाएर त यिनीहरूले क्रिप्टोमा लगानी गर्ने भए, तर त्यो खेलाउने चाहिँ ती नेपाली हुन् कि विदेशी हुन्?
अब दुइटै हुनसक्छ। अब यो नेपाली यसमा तपाईँको यही हो भने जुन यिनीहरूले यहाँ बसेर खेलाए, यो यिनीहरू यहाँ बसेर खेलाए भन्दा पनि तपाईँको यो चाहिँ भौतिक रूपमा उपस्थित भएर खेलाउने चिज होइन कि यो तपाईँको चाहिँ यो तपाईँको भर्चुअली हुने कुरा हो कि यो भर्चुअली फिजिकली हुने भर्चुअली हुने कुराहरूमा यो भर्चुअली कहाँबाट कसरी हुन्छ भन्ने कुरो यो चाहिँ यो अब तपाईँको चाहिँ तपाईँ हामीलाई अहिलेको प्रविधिमा जहाँ बसेर पनि गर्न सक्ने अवस्था भयो, तर कुन टेरिटोरीमा गरियो भन्ने महत्त्वपूर्ण हुन्छ। त्यो टेरिटोरीको कानुनले कतिलाई सपोर्ट गर्छ गर्दैन, त्यो कानुन अनुसार छ कि छैन भन्ने कुराहरूमा हामी जानुपर्छ।
तर यो यिनीहरूको चाहिँ जस्तो यहाँ दुईवटा छाप पनि छ, यिनीहरूले केमा युज गर्दो रहेछ नि?
त्यो छाप त हामीले उसको घरबाट बरामद गरेको, यो उसको एउटा फेन्सी स्टोरको छाप पनि छ यसमा।
ए
अब यो छापहरू छ, अब यसमा यो सिमहरू छ, यो हामीले धेरै अनुसन्धान गर्नुपर्ने जरुरी छ। यो कुराहरू हामी बिस्तारै यो पारमै हामीले शुक्रबार गरेर आज चाहिँ तपाईँलाई यो जानकारी गरायौँ। अब हामी बिस्तारै यसलाई चाहिँ अगाडि बढाउँछौँ।
जस्तो पोखरामा पनि धेरै नै अरू पनि छन्, अब खुल्लम खुल्ला 1xBet जस्ता अरू बेटिङ कम्पनीहरूले खेलाइरहेछन्, त्यसमा चाहिँ ध्यान जाने हो कि होइन?
एकदम त्यो तपाईँले जो भन्नुभयो यहाँ यस्तो छ भने
जस्तो यही यो फेन्सी पसलको नाममा पैसा पठाउन लगाउँछन्, राति 12 बजे के को फेन्सी पसलमा कुन लुगा बिक्री हुन्छ र त्यस्तोहरूमा हुन्छ कि हुँदैन मास्टर माइन्डको?
एकदम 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 यो तपाईँको चाहिँ जुन डिभाइसहरू हामीले चाहिँ गरेका छौँ, यो डिभाइसहरू मार्फतै अनलाइन जुन 1xBet भन्नुभयो, यो पनि यस्तै यस्तै किसिमको एउटा चाहिँ प्लेटफर्ममा अन्तर्गत काम गरिरहेको छ। यसलाई अहिले नेपाल प्रहरीले चाहिँ धेरै ठाउँमा यसलाई यो कानुन कारबाही पनि अगाडि बढाएको छ। अब यसमा त यदि यहाँ भइरहेछ भने त हामी पक्कै कारबाही गर्छौँ। अब
जस्तो यस्तै काममा नेपाली सेलिब्रेटीहरूको अब हेरौँ न, अब नेपाली कलाकारहरूको फोटो राखेर कलाकारहरू कति त झन् यसमै अहिले पनि प्रचार गरिरहेका छन् होइन।
यो टिकटकमा पनि के सर,
इभो भन्ने छ, 1xBet भन्ने छ, अरू लगायतका कम्पनीहरूमा यिनीहरूले चाहिँ गरेको देखियो कि देखिएन कि एउटै मात्रै हो यिनीहरूले?
होइन, यसमा मैले प्लेटफर्म देखाएँ नि त मलाई, त्यो प्लेटफर्ममा तपाईँको एउटामा 40वटा, एउटामा 25वटा प्लेटफर्म छ। त्यो प्लेटफर्म चाहिँ तपाईँको त्यसमा त्यो एपहरू डाउनलोड गर्ने, यिनीहरूले आफ्नो एप डाउनलोड गर्ने, त्यो एपबाट युजर आइडीहरू आउने, त्यो युजर आइडीमा फेरि त्यहीबाट रकम जाने, त्यहीबाट पैसा आउने, यी कुराहरू चाहिँ त्यसबाट देखिन्छ। यो अलिक भास्ट भएको कारणले तपाईँ हामीले यति इजिली अहिले यही भन्दा ठ्याक्कै बुझिहाल्ने भन्ने अवस्था पनि छैन। यसलाई अलिकति गहन तरिकाले हेर्नुपर्ने हुन्छ।
त्यो टिकटकमा पनि लाइभ बसेर तास खेलेको देखाउने चाहिँ आउँछ होइन, त्यसमा चाहिँ तपाईँहरूले हेर्नु भएको कि हेर्नु भएको छैन?
त्यो हामीलाई सूचना प्राप्त भने हामी हेरिहाल्छौँ के कस्तो किसिमको, मलाई लिङ्क पठाइदिनु न।